हेलो हेलो साथीहरू, ल सोफिया फुल्ला every one, new day new भ्लगको साथमा आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ भने अलिकति बेलुका बेलुकाको समयमा भिडियो स्टार्ट गरिरहेको छु। आज भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ हजुरहरूलाई म फर्स्टमै भिडियोको स्टार्टिङमै भन्नेछु। मेरो घरको अगाडिको बाटो चाहिँ वर्षौँदेखि पिच नभएको ग्राभेल बाटो थियो। अहिले चाहिँ फाइनली यो बाटो पिच हुन गइरहेको छ। हाम्रो सम्पूर्ण भुत्लुङ टोलवासीहरूको खुसीको खबर है। वर्षौँदेखि हामीले कुरेर आइरहेको थियौँ यो बाटो पिचको लागि चाहिँ। फाइनली यो बाटो चाहिँ आजबाट स्टार्ट गर्नुभएको छ हाम्रो ठेकेदारज्यूले। अनि यहाँ माथि रहेको छ हाम्रो पिच चाहिँ, यो बाँसघारीभन्दा माथितिर रहेको छ। यहाँदेखि उँधो चाहिँ ग्राभेल गर्ने अब यो सुरु भइसकिसकेको छ। यसलाई खनजोत गर्ने सम्याउने सबै। अनि यहाँनिर चाहिँ हाम्रो ठेकेदारज्यूहरू सबैजना आएर बस्नु भएको छ। अहिले चाहिँ हाम्रो तल मन्दिर छ है, त्यो मन्दिरसम्म चाहिँ हुने भन्ने कुरा छ। अहिलेको यो बाटो चिल्याउने छेउछाउ गर्ने काम चाहिँ हाम्रो श्री ज्योति माध्यमिक विद्यालयसम्म भइसकेको छ। अनि यहाँनिर टक्क आएर गफगाफ गर्नुहुँदैछ। म चाहिँ यहाँ भिडियो स्टार्ट गरिरहेको छु। अघि चाहिँ मैले हजुरहरूलाई सर्ट भिडियो मार्फत सबै कुराको जानकारी गराइहालेको छु। अनि यहाँनिर चाहिँ मेरो घर रहेको छ। ल हेर्नुहोस्, यो अस्ति भर्खरै मात्र हाम्रो लोसार पूजा भएको थियो। ल हेर्नुहोस् त मेरो घर अगाडिको बाटो चाहिँ हेर्नुहोस् है। ल सरर धुलो धुलो भएको छ, अहिले चाहिँ अप्ठ्यारो अप्ठ्यारो भएको छ। यसलाई चाहिँ यो छेउहरू स्वाट्टसँगले कोरेर लगेर अनि यो बिचको पनि यसरी जोत्नु भएको छ। अनि यसलाई चाहिँ पुरा प्लेन सम्म सम्म गरेर अनि रोलर कुदाउँदै हुनुहुन्छ। पुरा घरै हल्लिँदैछ हाम्रो चाहिँ सानो घर, पुरा थुरुरुरुरुरु घर कामेर घरै लड्ला जस्तो भइरहेको छ। र पनि हामी चाहिँ यो बाटो पिच भएको उपलक्ष्यमा चाहिँ घरै हल्लिए पनि एकदमै एक्साइटेड भइरहेको छौँ। हामीले वर्षौँदेखि कुरेको हो नि त यो बाटो कहिले पिच हुन्छ कहिले पिच हुन्छ भनेर। सो बाटो फाइनली पिच हुने भएपछि चाहिँ हामी सबैजना एक्साइटेड भएको छौँ। लगभग चाहिँ यो बाटो चाहिँ हाम्रो ठेकदार साहबले अघि सर्ट भिडियो मार्फत हजुरहरूलाई मैले जानकारी गराएको छु है। यो बाटो चाहिँ लगभग 3 मन्थ भित्रमा चाहिँ कालोपत्रे हुन्छ भन्ने भन्नुभएको छ। अब हेर्दै जाउँ काम गर्दै जाँदाखेरि के कसो हुँदो रहेछ। है त साथीहरू, म बाटोभन्दा अलिक घरभन्दा अलिकति तल छु। ल हेर्नुहोस् मेरो घरको दृश्य। यहाँ हाम्रो ठेकेदार साहबहरू सबैजना आएर गफगाफ गर्नुहुँदैछ। उहाँलाई चाहिँ मैले अघि नै सर्ट भिडियो मार्फतै माथि नै गएर सोधिसकेको छु कसो के भनेर। अनि उहाँले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। मैले चाहिँ 3 महिनाभित्रमा चाहिँ कम्प्लिट हुन्छ कालोपत्रे, अब चाहिँ फाइनली स्टार्ट गरेको आजदेखि भन्ने खालको कुरा गर्नुभएको छ। तल देख्न सक्नुहुन्छ यो बाटो यसरी कोरेर चाहिँ यहाँ तलसम्म पुऱ्याउनु भएको छ। अब हेर्दै गर्नुहोस् साथीहरू, एभ्री डे यो भिडियो कस्तो के हुन्छ बाटोको अपडेट, हाम्रो यो ज्योति मार्गको अपडेट चाहिँ दिनेछु। पानी आयो पानी, यहाँ ट्याङ्करबाट चाहिँ पानी यहाँ छिट्ने कार्यक्रम भइरहेको छ। यसलाई टक्कै यहाँ पानी छिटेपछि चाहिँ अनि माथि रोलर रहेको छ, रोलरले टक्क पेल्दै जाने हो। ल हेर्नुहोस्, धुलो मार्ने कार्यक्रम, धुलो उड्दैछ। रात पर्न पर्न बेला हुँदाखेरि पनि काम चाहिँ चालु भइरहेको छ। ओ my God, घर त पुरा हल्लाइदिएछ यसले तुरुरु। भुइँचालो आयो भुइँचालो।
रफ्तारसँग काम भइरहेछ। ऊ तल पुग्यो रोडहरू चाहिँ। अर्को ट्याङ्कर फेरि ऊ तल छ। ल बाटो चाहिँ एकदम रफ्तारको साथमा बन्दैछ साथीहरू, बाटो एकदम छिटो बनिन्छ भन्ने हामीलाई एकदमै आशा। ओ आमा, घर त पुरा हल्लिरहेछ, तरुङ रुङ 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 भइरहेछ, घर भत्किन्छ होला गाइज। एकदमै अब चाहिँ हाम्रो गाउँको बाटो पिच हुने कुराले हामी एक्साइटेड भएर चाहिँ यहाँ म भिडियो गरेको गरेको छु। रात पर्न लागिसक्यो र पनि काम चाहिँ अब उहाँहरूको टार्गेट कति छ आज है, उहाँहरूको टार्गेट पुरा हुन्जेलसम्म चाहिँ 9 बजेसम्म भए नि गर्ने भन्दै हुनुहुन्छ। यहाँ हाम्रै घरको आँगनमा बसिराख्नु भएको छ काम लगाउने ठेकेदार ज्यूहरू, इन्जिनियर ज्यूहरू सबैजना। ल एकदम तिनवटा गाडी भएर चाहिँ यहाँनिर बाटो बनाउने एकदमै तर्खरमा हाम्रो घर अगाडि चाहिँ बाटो बन्दैछ। ल हेर्नुहोस् है, यो पानीको ट्याङ्करले अलिक ढिलो गरेर हो, नत्र हाम्रो यो साइडको घरको साइडको बाटो चाहिँ अघि नै यो कम्प्लिट भइसक्थ्यो।